कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखडमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको जग्गामा फरक क्षमता भएका विद्यार्थीहरूका लागि निर्माण हुन लागेको विशेष आवासीय भवनको शुक्रबार बिहान शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यक्रम नगर प्रमुख खड्गबहादुर रावत, उपप्रमुख गुलिया कुमारी चौधरी र विद्यालयका प्रधानाध्यापक धनबहादुर बमको उपस्थितिमा सम्पन्न भएको थियो। सङ्घीय सरकारको नमुना विशेष आवासीय विद्यालय योजना अन्तर्गत प्राप्त अनुदानबाट बन्न लागेको सो भवनको निर्माण कार्य मालिका मस्टा निर्माण सेवा लम्की कैलालीले जिम्मा पाएको छ। भवन निर्माणको लागत भने 2 करोड 16 लाख रुपैयाँ रहने जनाइएको छ। विद्यालयको नाममा श्रेष्ठता कायम रहेको 8 कट्ठा क्षेत्रफलको कित्ता नम्बर 97 मा बन्ने उक्त भवनमा छात्रावास, चमेना गृह र थेरापी कक्ष पनि रहनेछन्। भवन आगामी 2083 सालको असार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ। राष्ट्रिय माविको व्यवस्थापन समितिको नेतृत्व खगेन्द्र बहादुर हमालले सम्हाले यता विद्यालयको जग्गामा रहेका संरचना हटाएर औपचारिक प्रक्रिया अगाडि बढाइएको हो। उक्त भवन निर्माणले फरक क्षमता भएका विद्यार्थीहरूलाई सहज, समावेशी र आधुनिक शिक्षा प्रदान गर्न सहज वातावरण निर्माण हुने विश्वास लिइएको छ।